भोलि यानि कि जेठको 23 गते शुक्रबारको दिनमा नयाँ नेपाली फिल्म आउँदैछ जन्ते बाख्रो। विशेष गरी सौगात मल्लको मुख्य अभिनय रहेको चलचित्र जन्ते बाख्रोले कतिवटा सो पाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, विशेष गरी अहिले साँझसम्मको अवस्था, अहिले बेलुकासम्मको अवस्था कस्तो छ जन्ते बाख्रोको, धमाका मचाउन सक्ने सम्भावना छ अथवा होइन अलिकति गाह्रो पो हुन सक्ने सम्भावना छ। त्यसै गरी भोलिकै दिनदेखि फेरि नयाँ एउटा हिन्दी फिल्म लाग्दैछ, एकदमै मल्टी स्टार मुभी र big hype movie Housefull 5। Housefull 5 ले पनि नेपालभरि बवाल सो पाएको छ। पार्ट ए र पार्ट बी गरेर दुईटा पार्टमा विभाजन गरिएको यो फिल्मले पनि सो कति पाएको छ नेपाली सिनेघरहरूमा र एडभान्स बुकिङको अवस्था कस्तो छ, विशेष गरी हाम्रो नेपाली फिल्म जन्ते बाख्रोलाई कतिको चुनौती छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। दुइटै चलचित्रको एडभान्स बुकिङको भोलिको अवस्थालाई जस्ताको तस्तै दुधका दुध पानीका पानी तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। जन्ते बाख्रो भोलिदेखि रिलिज हुँदैछ। यो चलचित्रले करिब 100वटा भन्दा बढी सो प्राप्त गरेको अनुमान लगाएको छ लगभग लगभग मल्टिप्लेक्सहरूमा। मल्टिप्लेक्सहरूमा त यता गन्दा त 100वटा भन्दा माथि नै छ र यता अब सिङ्गल स्क्रिन सहित 100वटा भन्दा माथि नै यसको सो छ, यसरी भन्न सकिन्छ। हलवालाहरूले सो चाहिँ दिएका छन् है, विश्वासघात गरिएको चाहिँ छैन। जन्ते बाख्रो, बाख्रोलाई पुरा चस्मा लाएर बाख्रो पुरा हाँसेको यहीँ फोटो राखिएको छ। निकै कमेडी टाइपको फिल्म हुने देखिएको छ। हाउसफुल 5 पनि कमेडी फिल्म बलिउडको, हाम्रो नेपाली फिल्म जन्ते बाख्रो पनि कमेडी। अब नेपाली कमेडी र बलिउड कमेडी बिचको, कलिउड र बलिउडको कमेडी जनराको मुभीको भिडन्त कस्तो हुन्छ भोलिको दिनमा देखिनेछ। एकचोटि म तपाईँलाई एउटा भिडियो देखाउन गइरहेको छु एडभान्स बुकिङको जन्ते बाख्रोको र कस्तो हुन गइरहेको छ भोलि, अलिकति त्यहाँबाट पनि प्रष्ट हुन सकिन्छ। ल हेर्नुहोस् जन्ते बाख्रोको काठमाडौँदेखि सुरु गरौँ है। जन्ते बाख्रो भक्तपुरमा हेरौँ त चारवटा सो छ, हेर्नुहोस् त। लो हेर्नुहोस् रातो है, ल हेर्नुहोस् रातो होइन, रातो त छ नि, सेतै त छैन नि, ठिक छ। ल हेर्नुहोस् यता हेर्नुहोस् त, राम्रै छ। अब छाया सेन्टरतिर हेरौँ, छाया सेन्टरमा सेतो छ है, अहिलेसम्म राम्रो देखिएको छैन छाया सेन्टरमा चाहिँ। अब सिटी स्क्वायरतिर पनि हेरौँ कस्तो रहेछ। सिटी स्क्वायरतिर हल्का फुल्का देखिएको छ दुईटाको बुकिङ है। यो साँझतिर लिएको भिडियो आज चाहिँ, सायद भोलि बिहानसम्ममा अलिकति देखिन्छ होला, तर पनि जबरजस्त छैन है। अलिअलि देखियो है, सिभिल मलमा हल्का देखियो है, होइट लभिङ मलमा चाहिँ बवाल हुनुपर्छ जन्ते बाख्रोको। नभन्दै लभिङ मलमा ओहो हो 60-70% को बुकिङ देखियो बिहान चाहिँ। बेलुका हेरौँ लभिङ मलमा, ल राम्रो छ है लभिङ मलमा, हो यस्तै हुनु पर्यो सबै हलमा, तर के गर्ने सबै हलमा भइरहेको चाहिँ छैन होइन। अब हेरौँ विराटनगरमा जन्ते बाख्रोको के छ अवस्था। जन्ते बाख्रो विराटनगरमा दुईटा सो छ हेर्नुहोस् त, सेतो छ अहिलेसम्म सेतो छ। अब सायद भोलि रातो हुन्छ होला भोलि बिहानसम्ममा, र सायद on the spot ticket selling पनि राम्रो होला। जो शुभकामना छ फिल्मलाई, एकदम राम्रो गरोस्। अब बटौलीमा हेरौँ है त, बटौलीमा हेर्नुहोस् त दुईटा सो छ, यी हल्का फुल्का नि होइन, देखियो नि, जन्ते बाख्रो हो नि त यार, जन्ते बाख्रो ऐट लोकल हो नि त, फेरि लोकल खसी हो नि त, लोकल बाख्रो, खसी भन्दा नि बाख्रै भनौँ होइन। विवाह चाहिँ हुने बेलामा चाहिँ जन्तीलाई खुवाउने बाख्रो, जन्ते बाख्रो। ल हेर्नुहोस् नेपालगञ्जमा आमामा सेतो छ है, सेतो है नेपालगञ्जमा अलि भएन यार स्थिति यार। अब हेरौँ नारायणघाटमा कस्तो छ स्थिति। ए नारायणघाटमा हेर्नुहोस् त, ए हल्का फुल्का रातो, ए आमा ए सेतो हल्का रातो, एट रेड। ल हेर्नुहोस् जालमा पनि हल्का देखियो है, ठिक छ। नारायणघाटमा ठिक ठिकै देखिएको छ। बिर्तामोडमा हेरौँ, बिर्तामोड त रन्काउनु पर्छ है, रन्काउन पर्छ फिल्मले, तर रन्काएको छैन। हेरौँ एकचोटि, सेतो छ त यार, एउटा मात्रै बुकिङ देखियो। ए सेतो है के कस्तो, हेट हल्का देखियो, ठिक छ। अब हेरौँ दमौलीमा के छ स्थिति हाम्रो जन्ते बाख्रोको। दमौलीमा पनि हल्का फुल्का देखिएको हुनुपर्छ पक्कै पनि, भनेको त सेतै रहेछ यार, भएन यार, भएन है, भएन भएन, यस्तो पाराले भएन है। ल हेरौँ अब हामी इटरीमा त छैन, वीरगन्जमा हेरौँ। वीरगन्जमा त के राम्रो गर्थ्यो र जन्ते बाख्रोले होइन, त्यता त बलिउड फिल्महरू राम्रो चल्छ। अहिले हेरौँला हाउसफुल 5 को अवस्था कस्तो छ। नेपाली कमेडी फिल्म र बलिउड कमेडी फिल्मको पुरो भिडन्त कस्तो हुँदै गइरहेको छ हेर्नुहोस् त। पोखरामा हेर्नुहोस् त तिनवटा सो छ। ल हेर्नुहोस् हल्का फुल्का देखियो, हेर्नुहोस् है, हेर्नुहोस् हल्का फुल्का देखियो। ल हेर्नुहोस् त हल्का फुल्का देखियो, यस्तो छ स्थिति। ल यसरी हेर्दा चाहिँ अब खासै बब्बाल त देख्न सकिएको छैन, तर पनि हेरौँ भोलि बिहानसम्ममा राम्रो होला अथवा on the spot ticket selling राम्रो होला। कुनै कुनै हलहरूमा चाहिँ राम्रो छ है। यहाँ क्युएफएक्स बाहेक पनि यता एफक्युबतिर हेर्नुभयो भने, बिग मुभिजहरूतिर हेर्नुभयो भने, किर्तिपुरतिर हेर्नुभयो भने, त्यसै गरी आइएनआई सिनेमाजहरूतिर हेर्नुभयो भने लगभग लगभग ठिकै देख्न सकिन्छ। वान सिनेमाजहरूतिर ठिक ठिकै देख्न सकिन्छ, तर सोचेअनुसारको जबरजस्त छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन है। तर अलिअलि चाहिँ देखिएको छ। अब सायद भोलि बिहानसम्ममा राम्रो होला अथवा on the spot ticket selling बवाल होला, तर कमेडी बब्बाले छ जस्तो छ। भोलि बिहान हामी हेर्न गइरहेका छौँ, यसको दुधको दुध पानीको पानी रिभ्यू पनि ल्याउनेछौँ। पुरा हाँस्दा हाँस्दा पेट मिची मिची पेट दुखेर चाहिँ बवाले हँसाउने फिल्म भयो भने चाहिँ हुन्थ्यो। हेरौँ कस्तो हुन्छ। हाउसफुल भन्दा पनि धमाका कमेडी हुनुपर्छ र हाउसफुललाई पछार्नुपर्छ। यो चाहिँ मेरो शुभकामना रहेको छ जन्ते बाख्रोको सम्पूर्ण टिमलाई। अब हामी हेरौँ हाउसफुल 5 को अवस्था कस्तो छ। हाउसफुल 5 विशेष पनि किन छ भने हाउसफुल 5A र 5B गरेर छुट्याएको छ। यो फिल्म एउटै फिल्ममा दुईटा सस्पेन्स राखिएको छ, अचम्मको कुरो होइन। एउटा मात्रै हाउसफुल हेरेर भएन, एउटा हाउसफुल हेर्नुभयो भने एउटा सस्पेन्स हुन्छ, अर्को हाउसफुल हेर्नुभयो भने अर्को सस्पेन्स हुन्छ। धेरै पैसा कमाउने मास्टर निन्जा टेक्निक लगाएका छन् बलिउडवालाहरूले। यो टेक्निक पास हुन्छ कि फेल खान्छ भन्ने कुरा त भोलिबाट थाहा होला, तर पनि नेपालमा यसको एडभान्स बुकिङको अवस्था हेर्ने हो भने लगभग राम्रै हुने देखिएको छ। विशेष गरी अक्षय कुमार होइन लाई चाहिँ अलिकति कमेडीमा चाहिँ मान्छेहरूले विशेष मन पराउँछन्। त्यसै गरी नाना पाटेकर लगायतका कलाकारहरू पनि देख्न सकिएको छ फिल्ममा। त्यो कारणले गर्दा सायद बबाले गर्छ होला। हाउसफुल एउटा फ्रेन्चाइज मुभी पनि भइहाल्यो, पहिलाका सिक्वलहरू पनि सफल छन् होइन, त्यो कारणले गर्दा पनि राम्रो गर्छ कि भन्ने अनुमान चाहिँ लगाएको छ। कस्तो छ यस बुकिङको अवस्था हेरौँ है त। नेपालमा हाम्रो जन्ते बाख्रोलाई चुनौती छ अथवा छैन, अथवा सेतो छ रातो छ के छ प्रश्न हुन्छ। ल हेर्नुहोस् अब हाउसफुलको हेरौँ है, म हाउसफुल बीको चाहिँ हेर्दिनँ, 5A को हेर्छु है। ल हेर्नुहोस् भक्तपुरमा हेर्नुहोस् त 50% ओइ के हो यार, ओइ सेतो होला भनेको त यार, ए आमा रातो ओइ। छाया सेन्टरमा हेरौँ, ए छाया सेन्टरमा पनि हल्का देखियो त यार, ए आमा छाया सेन्टरमा के हो 50% छ त यार छाया सेन्टरमा पनि। सिटी स्क्वायरमा त छैन होला, हेरौँ कस्तो छ सिटी स्क्वायरमा। ओइ के हो सिटी स्क्वायरमा, है त्यहाँ जन्ते बाख्रो त सेतो छ त यार। On the spot ticket selling मात्रै हुन्छ, अनलाइन बुकिङ हुँदैन नेपालमा भन्नेहरूले हेर्नुहोस् त यहाँ। हिन्दी फिल्मको त फेरि यस्तो हुँदो रहेछ त फेरि। के हो सिभिल मलमा पनि पुरै हाउसफुलै हुन लाग्यो त यार, नामै हाउसफुल, हल पनि हाउसफुल हुन्छ क्या हो। दरबार सिनेम्याक्समा शुद्ध 50% जान लागिसकेको छ दुइटै सो त्यो पनि। लभिङ मलमा हेरौँ कस्तो छ। ए आमा लभिङ मलमा त हाउसफुलै हुन लागेको छ, हाउसफुलै पनि त यार। के हो यस्तो, ए आमा सबै सो हाउसफुल, यस्तो पनि हुन्छ यार। राइजिङ मलमा धरि त्यस्तै छ यार, भएनै भएन नेपालीहरूको पारा यो भएन यार। हिन्दी फिल्मलाई यति धेरै हेरिदिने होइन, नेपाली फिल्म जन्ते बाख्रोलाई नहेर्ने भएन यस्तो। देख्नु भयो नि, on the spot ticket selling मात्रै होइन, अनलाइन बुकिङ नै हुन्छ राम्रो फिल्म आयो भने। ल हेर्नुहोस् विराटनगरमा कस्तो छ स्थिति। जे आमा विराटनगरमा शुद्ध 50% जान लागिसकेको छ, हेर्नुहोस् त 20% देखियो बेलुकाको सोमा। ल हेर्नुहोस् अब हेरौँ बुटोलमा, बुटोलमा त त्यति बवाल नगर्ला कि, कतिवटा सो पाएको छ, दुईवटा सो पाएको छ। ए आमा बुटोलमा पनि हाउसफुल, यो त हाउसफुल 5A को सो हो, हाउसफुल 5B पनि छ फेरि है, विचार गर्नुहोस्, दुईवटा छ एउटै फिल्म। ए बागेश्वरी हेरौँ, नेपालगञ्ज हल्का फुल्का देखियो, खासै छैन नेपालगञ्जमा चाहिँ, नेपालगञ्जमा अलिअलि देखियो, खासै बवाल देखिएन, हल्का फुल्का देखियो है। अब हेरौँ हाउसफुलको नारायणघाटमा कस्तो छ स्थिति, अक्षय पाजीलाई कतिको सपोर्ट गरेका छन्। ए आमा के हो 50% यार, नारायणघाट पनि बिहानको सो त। जन्ते बाख्रोलाई त यसले त लास्टै चुनौती दिने अवस्था देखियो त यार है। भएन भएन यो भएन है, हिन्दी फिल्मलाई त भयो, हाम्रो नेपाललाई चाहिँ भएन है यस्तो पाराले। बिर्तामोडमा हेरौँ, ए बिर्तामोडमा त हाउसफुल, ओ हो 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 बिर्तामोडमा त के हो यस्तो यार, धमाकै गरेको त बिर्तामोडमा त यार। बिहान र बेलुकाको सो दुइटै हाउसफुल भइसकेको छ। दमौलीमा हेरौँ, दमौलीमा खासै बवाल गरे छैन होला, एउटा मात्रै सो छ, अलिकति एउटा देखियो। अब हेरौँ इटहरीमा त छैन, वीरगन्जमा हेरौँ, वीरगन्ज त अब आगो बाल्ने ठाउँ नै भइहाल्यो, चारवटा सो छ हेर्नुहोस् त, हल्का फुल्का देखिएको छ, हल्का फुल्का छ। तर यो फिल्मले राम्रो कमाउँछ भोलि रिलिजको पहिलो दिनमा नेपालमा पक्का पनि। अब वर्ड अफ माउथ स्ट्रङ आयो भने चाहिँ राम्रो कमाउन सक्छ, नेपाली फिल्महरूलाई चुनौती दिन सक्छ।
अब यहाँबाट चाहिँ हामीले पाठ सिक्नुपर्ने कुरा के हो, राम्रो कन्टेन्ट राम्रो फिल्म आयो भने चाहिँ चल्छ नेपालमा, नेपालीहरूले हेर्छन्, नहेर्ने चाहिँ होइन। फिल्मको कन्टेन्ट चाहिँ बबाल बनाउनु पर्यो है। अब हेरौँ हाउसफुल कतिको बबाल छ त्यो त हेर्न बाँकी नै छ। तर एडभान्स बुकिङ हेर्दाखेरि चाहिँ यार नेपाली फिल्मलाई त अलिकति गाह्रै बनाउने चाहिँ देखिएको छ यसको एडभान्स बुकिङ। यता जन्ते बाख्रोको सेतै सेतो छ धेरै ठाउँमा भने यता हाउसफुलको धेरै ठाउँमा रातै रातो देखिएको छ। अब हेरौँ भोलि बिहान र भोलि दिउँसोको अवस्था कस्तो हुन्छ। तर यसो हेर्दाखेरि त यो चलचित्रले त नेपालमा त भोलिको दिनमा 50 लाखदेखि 1 करोडसम्म कमाउन सक्ने सम्भावना देखायो है हाउसफुलले चाहिँ। अब ए को मात्रै हेरेँ मैले, बीको त्यस्तै छ, फेरि बीलाई त अलिकति कम सो छ ए भन्दा त, तर लगभग लगभग एउटै फिल्म हो। सस्पेन्स एमा एउटा बीमा एउटा गरेर चाहिँ दुईवटा फिल्म बनाएको छ। मास्टरमाइन्ड लागेका छन् बलिउडवालाहरूले पैसा छाप्नको लागि, नेपालबाट अब कति छापेर लैजानु त्यो त हेर्न बाँकी नै छ। तर हाउसफुलले पक्कै पनि नेपाली फिल्महरूलाई चुनौती दिनेवाला छ। यसमा चाहिँ अब नेपालीहरूलाई म के सन्देश दिन चाहन्छु हामी नेपालीलाई भने, हाम्रो नेपाली फिल्मलाई हेरेर साथ सपोर्ट दिनु होला, जन्ते बाख्रोलाई हेरेर जानु होला है, यो पनि कमेडी फिल्म हो, हेरेर चाहिँ साथ सपोर्ट दिन नबिर्सिनु होला। विशेष गरी भोलिको दिनमा तपाईँहरू कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ, जन्ते बाख्रो अथवा हाउसफुल 5 अथवा हाम्रो नरसिंह अवतार महानायक राज हमालको फिल्म अथवा उनको स्वेटर कुन हेर्ने योजना बनाउनु भएको छ, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review box office कलेक्सनसँग सधैँ भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.